NRN infrastructure and development एनआरएनले सम्पूर्ण नेपाललाई चकित पार्दै आफ्नो चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। आर्थिक वर्षको अन्त्यसम्म कम्पनीले 67 करोड 8 लाख रुपैयाँको खुद नाफा कमायो, जुन अघिल्लो वर्षको तुलनामा 10 गुणा अर्थात् 889.04%ले बढेको देखिन्छ। यस प्रगतिले जसरी पनि उल्लेखनीय वातावरण सिर्जना गरेको छ। कम्पनीको आम्दानी वृद्धिमा विभिन्न कारकहरूले योगदान पुर्याएका छन्। जहाँ एकातिर वित्तीय आय र लाभांशमा केही घटोत्तरी भए तापनि लगानी बिक्रीबाट अत्याधिक नाफा उठाउन सफल भए। समीक्षा अवधिमा कम्पनीको लाभांश आम्दानी 43.48%ले घट्यो भने वित्तीय आय 18.65%ले घट्यो। तर लगानी बिक्रीबाट 90 करोड 9 लाख 77 हजार रुपैयाँको नाफा हासिल गरेर कुल आम्दानीमा 900 प्रतिशतको उछाल ल्यायो। तर यस सक्षमतासँगै कम्पनीका खर्चहरू पनि बढेका छन्। कुल खर्च 1 करोड 12 लाख रुपैयाँबाट बढेर 11 करोड 38 लाख रुपैयाँ पुगेको छ। प्रतिसेयर आम्दानी पनि यसै क्रममा 46 रुपैयाँ 69 पैसा बढेर 52 रुपैयाँ 23 पैसा पुगेको छ र असार मसान्तसम्म यसको प्रतिसेयर नेटवर्थ 250 रुपैयाँ 15 पैसा थियो। 1 अर्ब 28 करोड रुपैयाँको चुक्ता पुँजी भएको यस कम्पनीले 72 करोड 20 लाख रुपैयाँको रिटेन्ड अर्निङ कायम गरेको छ। यो रिपोर्टले कम्पनीलाई आगामी वित्तीय योजनाहरूका लागि एक शक्तिशाली बलहरेको संकेत गर्दछ। यस परिवर्तनले नेपालको अर्थतन्त्रमा सकारात्मक सिद्धान्त स्वरूप भूमिका निभाउन सक्ने सम्भावना प्रबल रहेको छ।